नेपाली काँग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले शनिबार पोखरा र काठमाडौँमा सरकारी गाडीमा आगजनी गरेर आन्दोलनको नाममा अराजकता प्रदर्शन गर्यो। सरकारी सम्पत्ति गैर कानुनी रूपमा नियन्त्रणमा लिने र क्षति पुर्याउने कार्यले राजनीतिलाई नै नकारात्मक बाटोमा लैजान्छ।
नेपाल विद्यार्थी संघले शनिबार पोखरा महानगरपालिकाका शिक्षा महाशाखा प्रमुखले चढ्ने सरकारी गाडीमा आगजनी गर्यो। त्यही दिन नेविसंघकै कार्यकर्ताहरूले काठमाडौँको बुद्धनगरमा पनि सरकारी गाडीमा आगो झोसे। यसबाहेक नेपाल सरकारका दुई सचिव र एक सहसचिव चढेको गाडीमा समेत बेग्ला बेग्लै आक्रमण गरे। सार्वजनिक बिदाका दिनमा सरकारी सवारी साधन गुड्न रोक लगाउने अभियानका नाममा यी हिंसात्मक घटना गराइएका थिए।
कङ्ग्रेस पार्टीले पनि नेवी सङ्घको यस किसिमका क्रियाकलापहरूलाई रोक्नको निम्ति चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा देशको सम्पत्ति चाहिँ खत्तम गर्नु, देशको सम्पत्तिलाई चाहिँ चोट पुर्याउनु, नोक्सान पुर्याउनु भनेको त्यो नेपाली जनताको सम्पत्तिलाई नोक्सान पुर्याउने हो। किन भन्दा त्यो कुनै राजनैतिक दलले कमाएको होइन, त्यो त जनताको पसिनाबाट, जनताले तिरेको करबाट चाहिँ रहेका सम्पत्तिहरू हुन्।
कुनै पनि विद्यार्थी वा अरू कुनै सङ्घ सङ्गठनलाई सरकारी गाडी नियन्त्रणमा लिने अधिकार मुलुकको कुनै पनि कानुनले दिएको छैन। यस्तो अधिकार सरकारी निकाय वा अदालतलाई मात्र छ र त्यस्ता अधिकार प्राप्त सरकारी निकाय वा अदालतमा जोसुकै नागरिक वा सङ्घ सङ्गठनले कारबाहीका लागि उजुरीसम्म गर्न सक्छन्।
अर्को विकल्प थियो, त्यो साँचो लिएर त्यसलाई प्रहरीमा बुझाएर हुन्थ्यो। प्रदर्शन गर्नु छ भने, विरोध गर्नु छ भने एउटा हिसाबले एउटा कुनै पनि सरकारलाई या देशलाई क्षति नपुर्याउने गरी गर्नुपर्छ।
सरकारले गरेका काम कारबाही विषयमा चित्त नबुझेमा त्यसको विरोध गर्ने अधिकार प्रत्येक नागरिकलाई हुन्छ, तर त्यसका सीमालाई सरकारी सवारी साधन कथित नियन्त्रणमा लिने र आगजनी गर्ने गतिविधि राजनीति प्रेरित होइन, हिंसा प्रेरित हो, जुन आफूलाई हिंसा विरोधी भन्ने राजनीतिक दलको भातृ संस्थालाई पटक्कै सुहाउन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विनय कुमार, काठमाडौँ।